यदि तिमी आउँदैनौ भने तिमी बिना बाँच्दिन म पनि, एउटा फोटो पठाइदेऊ न उम्जाले। हेरेछु मैले म सार्दै म सार्दै हातैको पौजाले।
जस्तो गीत त्यस्तै जीवन किन हुन्छ मान्छेको? कहिलेकाहीँ त यो संसारमा भगवान पनि छैन जस्तो लाग्छ, जुन दिलमायाको जीवन कहानी हेर्दा। दिलमाया विश्वकर्मा सुर्खेतबाट कलाकार बन्ने सपना बोकेर राजधानी आइपुगेकी छिन्। दिलमायाले जस्तो जीवनको कठिनाई यात्रा सायद तपाईँ हामीले कहिल्यै भोग्नु पर्दैन र परेको छैन पनि होला। श्रीमानको तिरस्कार, त्यहीमाथि गरिबीको पीडा, सानैमा विवाह गरेकी रहेछिन्। त्यो विवाह टिक्न सकेन।
लोग्ने राम्रो भएन भनेर पहिल्यैबाट मलाई राम्रो गर्नुहुन्थेन। अनि त्यसपछि झन् त्यस्तो छैन, बाबाले छैन भन्नुभयो। मम्मीले फेरि अनि पैसा त छ छैन नदिएको लागेर भन्नुभयो क्या। एउटी छोरीलाई आफूलाई दुःख परेर जब माइतीको शरणमा जाँदाखेरि त्यस्तो भन्नुहुन्छ नि त, त्यो मरेकै सरह भयो। अनि म त्यति बेला मर्छु भनेर बाबुलाई माइत छोडेर म जङ्गलभित्र गएको।
आज उनी त्यही पीडा र व्यथालाई झेलेर बाँचेकी छिन्। उनले भोगेको हर दिनको पीडा, देश छाडी परदेश गए, त्यहाँ पनि सुख भएन। छोराको मायाले नेपाल फर्केकी दिलमायाले अन्ततः श्रीमानसँग डिभोर्स गर्न बाध्य भइन्।
रुँदा रुँदै भो आँखा चिम्रो के गरेर तिरो लागुन तिम्रो झ्यालमा पर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
यति मिठो आवाज भएकी दिलमायाको जीवन अन्धकारमा बितेछ। उता माइतीबाट केही साथ पाउँछु कि भनेर माइत गएकी दिलमाया माइतीबाट पनि कहिल्यै साथ पाइनन्। उल्टो मरे मर खाए खा भनेर परिवारबाट निकालिएकी रहेछिन्। त्यसपछि मृत्यु रोजिराखेकी दिलमायाले आज थप सहारा खोज्दै हामी समक्ष आइपुगेकी छिन्। लोकप्रिय गायिका टिका पुनले हामीलाई खबर गरिसकेपछि दिलमायाको आवाजको पहिचान गर्न उनी बस्ने ठाउँसम्म आइपुगेका छौँ। दर्शकबिन, ठिक छ, अब
अर्को जन्ममा टिका पुन दिदीलाई मेरो आमा भएर जन्मिन होला भन्न चाहन्छु।
त्यस्तो ठिक छ त, तपाईँको आमा जस्तै त सहारा दिइराख्नु भएको छ दिलमायाजी, रुनु।
उहाँको कोखमा जन्म लिनु
उनको यति मिठो आवाज छ, साँच्चै भगवान्ले यति मिठो आवाज दियो, यति राम्रो कला दियो, तर किन भगवान्ले उनलाई सहारा दिएन भनेर धिक्कार्न मन लाग्यो। त्यसैले त उनी तपाईँ हाम्रो सहारा खोज्न आइपुगेकी छिन्। दिलमायालाई सबै साथीहरूले सहयोग गर्नुहुनेछ। उनको सपना गायिका बन्ने हो, पुरा गरिदिनुहुनेछ। दर्शकबिन, उनको छोरालाई पाल्ने सपना रहेछ, त्यो पनि पुरा गरिदिनुहुनेछ भन्ने आशा र विश्वास लिँदै अब लाग्छु कुराकानीतर्फ। श्रृङ्खला अन्तिमसम्म हेरेर कस्तो लाग्यो दिलमायाको प्रतिभा कमेन्टमा लेखिदिनु होला भन्दै लाग्छु कुराकानीतर्फ।
मेरो छोरालाई फल्नाको छोरा हो भनेर चिन, त्यति मात्र चाहन्छु। मेरो छोराको लागि मात्रै म बाँचेको छु, म त्यसैको लागि उसले मलाई नहेरोस्, राम्रो काम गरेर देखाओस्, म बाँचे पनि नबाँचे पनि।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नयाँ प्रतिभाको खोजी गर्ने यो हो लालीगुराँस.com। नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ। लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई आज पनि उपस्थित भइसकेको छु। म कमल सरगम, यति बेला क्यामेरामा शिव कार्की। लालीगुराँस.comको यो श्रृङ्खला अझ अलि विशेष हुँदैछ। सुरुवातको हाइलाइट्समा तपाईँलाई, सुरुवातको स्टोरीमा तपाईँलाई जीवनको कहानीबाट केही व्यक्त भएका कथाहरू प्रस्तुत गऱ्यौँ। हुन त्यो चाहना थिएन, तर बाध्यात्मक रूपमा यो हामीले दृश्य निर्माण गरेका थियौँ। हामीले नयाँ प्रतिभाको खोजी गर्ने क्रममा कतिपय नयाँ प्रतिभाको जीवन अलिकति कहाली लाग्दो हुँदो रहेछ। मैले जुन सुर्खेतकी दिलमायाको जीवनको कहानी यति बेला प्रस्तुत गर्दैछु दर्शकवृन्द, दिलमाया विश्वकर्मा अहिले काठमाडौँ बस्छिन्, तर उनको जीवन निकै दयनीय छ। कलाकारितालाई सपना बनाएर हिँडेकी दिलमायाको यति बेला जीवन अस्तव्यस्त छ। पारिवारिक अवस्थामा विक्षिप्त दिलमाया अब परिवारको सपोर्ट भन्दा पनि आम दर्शकको सपोर्टमा प्रतीक्षारत छिन्। हेरौँ आम दर्शकले यो अन्तर्वार्ता हेरिसकेपछि कतिको माया र सद्भाव बाँड्नुहुनेछ त्यो भने भोलिको दिनमा थाहा हुनेछ। यति मिठो आवाज भएकी दिलमायालाई अब सपोर्ट नगर्ने त कुरै भएन। हुन त उनको जीवन कहानीले पनि बोक्छ, उनको जीवन कहानीले नै बोल्छ। कतै कतै पीडा र कतै कतै दर्दबाट केही न केही सहारा खोज्न पाउँछिन् कि दिलमायाले, आशा गरौँ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीका लागि घर घरमा नेट जोड्नका लागि वेब सर्फरलाई सम्झिनुहोस्। फास्ट इन्टरनेट साँच्चै छ है वेब सर्फरमा, अरूभन्दा विश्वसनीयता वेब सर्फरमा छ भन्दै लाग्छु कुराकानीतर्फ। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँको नाम
दिलमाया विश्वकर्मा।
कहाँ बस्नुहुन्छ?
म अहिले नेपाल टार बस्छु, काठमाडौँ। हजुर हजुर, सुर्खेत।
घर चाहिँ तपाईँको? निकै मिठो गाउनु हुँदो रहेछ। मैले चाहिँ अब लोकगायिका टिका पुन दिदीले एउटा राम्रो गाउने बहिनी हुनुहुन्छ भन्नुभयो, अनि त्यसपछि तपाईँसँग सम्पर्क भयो। तपाईँको आवाज सुनेपछि मलाई झन् मिठो लाग्यो र तपाईँको बारेमा अलिकति बुझेर तपाईँको विषयमा आम दर्शकको बिचमा जोडौँ भनेर पनि हो। अहिले के गर्नुहुन्छ खास?
अहिले खास दोहोरीमै व्यस्त छु भन्दा पनि दोहोरी साँझमै काम गर्छु। अब दिउँसोमा कसैले यसो लाइफमा आउनुहोस् भन्नुभयो भने जान्छु, नत्र भने दोहोरी साँझमै। त्यति।
कति कति भयो काठमाडौँ आउनु भएको?
मैले 2 वर्ष भयो।
एउटा गीत गाइदिनुहोस् न सुरुमै, तपाईँको मुखबाट दर्शकहरूलाई गीत सुनाऊ, त्यसपछि अलि तपाईँको बारेमा म खुलेर केही कुरा बुझ्नेछु। गीत गाइदिनु।
अहिले एकदमै बजारमा चलेको, सबैले रुचाउनु भएको, देश विदेश भन्दा पनि दोहोरीमा पनि एकदमै अफर आउने, एकदमै मिठो गीत, मिठो स्वरको धनी कुशल बेलबासी सर अनि शान्तिश्री परियार मिसको उहाँको एउटा सानो गाउने प्रयास गर्छु। हे यदि तिमी आउँदैनौ भने तिमी बिना बाँच्दिन म पनि, एउटा फोटो पठाइदेऊ न उम्जाले। हेरेछु मैले म सार्दै म सार्दै हातैको पौजाले। यदि तिमी आउँदैनौ भने तिमी बिना बाँच्दिन म पनि, एउटा फोटो पठाइदेऊ न उम्जाले। हेरेछु मैले म सार्दै म सार्दै हातैको पौजाले, हो हातैको पौजाले।
कस्तो मिठो रहेछ त स्वर है।
अनि प्रयास मात्रै हो सर, खासै मिठो त आफूले आफूलाई
अनि तपाईँले यो कहीँ कतै गाउनुहुन्न थियो अहिलेसम्म? यताउता जस्तो मेला महोत्सवतिर नि गाउनुहुन्थ्यो कि यसरी?
मेला महोत्सवमै गाएर सिकेको। अहिले म काठमाडौँ आएर पनि मैले सङ्गीत क्लास लिएको छैन, अब स्थिति पनि त्यस्तै। अनि त्यो भएर अब दिदीले त यहीँ आऊ म सिकाउँछु भन्नुहुन्छ, दिदी त मेरो लागि भगवानै हो।
टिका पुन दिदीले?
अनि हजुर टिकापन दिदी सायद काठमाडौँमा आएर मैले पहिलोचोटि चिनेको भनेको मानसिंह भाइलाई र टिकापुन दिदीलाई। म उहाँहरूलाई एकदमै मान्छु, सम्मान गर्छु।
तपाईँको घर पनि उतै हो?
हजुर उहीँ सुर्खेत मालारानी कर्मघर अब फलाटेमा पर्छ, ए जन्मघर फलाटेमा, कर्मघर चाहिँ उता राम्रीकारा भन्ने पर्छ।
कुन ठाउँ भन्नु त? श्रीमान कहाँ हुनुहुन्छ
श्रीमानको कुरा नगरौँ भने फेरि श्रीमानकै कुरा आयो। श्रीमान घरमै हुनुहुन्छ होला, थाहा छैन।
भन्नाले मलाई त तपाईँले भन्नुभएको थिएन नि त अब कुरा नगरौँ भनेर। के भएको, छुट्नु भएको कि सम्बन्ध छ के छ?
सम्बन्ध छैन, छुटेको 6 वर्ष भइसक्यो।
कति भयो छुटेको, के कारणले?
उहाँको ह्याबिटै त्यस्तै थियो। अनि रक्सी खान नछोड्ने, अनि अब घरमा त्यत्तिकै एकदमै दिन बिताउन गाह्रो थियो, पिट्ने, अनि मलाई मात्र नभएर उहाँको बुवा आमालाई पनि पिट्ने। घरमा अब श्रीमती छ कि छैन कि उहाँलाई थाहै थिएन, थाहै नहुने भनौँ न। अब खाना खर्च लुगा लत्ता अब यताउता भन्ने भन्दा नि अब घरमा पनि केही महसुसै थिएन उहाँलाई, म भएको नभएको। त्यही भएर
कति वर्ष भएको थियो बिहे गरेको चाहिँ?
बिहे गरेको त मैले डिभोर्स गर्दा त 12-13 वर्ष भइसक्यो।
बिहे गरेकै 13 वर्ष भइसक्यो त डिभोर्स गर्दै।
अहिले त मेरो त डिभोर्स भएको पनि, डिभोर्स भएको 6 वर्ष भयो भनेपछि बिहे भएको त धेरै भइसक्यो। अहिले नखुला मलाई अहिले। हजुर,
अनि बच्चा कतिवटा हुनुहुन्छ?
बाबु एउटा छ
कहाँ साथमै हुनुहुन्छ कि उतै हुनुहुन्छ?
नै, उहीँसँग छ,
उहाँले राख्नु भयो।
उहाँसँग छ। तर यस्तो अब म पहिला अब एकछिन बाहिर पनि गएको, उहाँ एकदमै मलाई गाह्रो भएर म पहिला भन्दा पनि मलाई हातमुख जोड्नै गाह्रो थियो। अनि अब श्रीमानले नहेरिसकेपछि घरमा अब श्रीमान सुध्रिनुहुन्छ, अब केही सिप लागेन अनि बस्ने घर थिएन, अनि आफैले घर बनाएँ। आफैले घर बनाएर श्रीमान सुध्रे। अब गरिबकै कारणले पनि बिग्रेको हो भनेपछि त अनि कसैले कसैको पनि बाटोमा हिँड्नेहरूले कसैले पनि फल्नाको श्रीमतीले घर हालेको भनेर भन्दैन, फल्नाले श्रीमानले हालेको, उसको श्रीमानले यस्तो प्रगति गर्यो भन्छन् भनेर अलिकति केही देखाउनको लागि श्रीमान सुध्रिनुहुन्छ कि भनेर घर हाले आफै। इन्डिया हुनुहुन्थ्यो श्रीमान, अनि पैसा पठाउँछु घर हाल्ने भन्दै भन्नुभयो। मैले आफै राति नै उठेँ, 3-4 बजेतिर उठेर मैले पानी ढुङ्गाहरू बनाएर घर हालेँ मान्छे लगाएर। अनि पैसा पठाउनु भएन, पैसा पनि नपठाउने, अब झन् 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 बिग्रिँदै जानुभयो।
त्यही घरको ऋणले तपाईँ विदेश जानु।
घरको ऋण भन्दा पनि आफैलाई पनि पेट पाल्न एकदमै गाह्रो थियो मलाई त्यति बेला। अब श्रीमानले
कति वर्ष बस्नुभयो विदेश चाहिँ?
म कुवेत 2 वर्ष बसेको, 2 वर्ष होइन, पहिला गएर अनि ऋण सबै तिरेर पछि घर पनि हाल्दै, हजुर घर पनि हाल्दै, अब दिवस घर हाल्दै अनि विदेश गएँ, ऋण तिरेँ।
डिभोर्स पछि जानुभयो कि अगाडि? त्यसो उहाँलाई सहज बनाएर उहाँले विवाह गर्नुभयो क्या?
गरिसक्नु भयो
कतिको याद आउँछ तपाईँलाई?
अनि याद आउँदैन त्यस्तो, उहाँको याद आउँदैन, बाबुको याद आउँछ। बाबुलाई चाहिँ मैले पालन पोषण गर्ने, म काखमा नभए पनि मैले आमाको कर्तव्य चाहिँ निभाएको छु। उहाँले भन्दा मैले नै बढी हेर्छु। अब पढाइको स्कुलको ड्रेसहरू लिएर ब्यागहरू, काफी कलमहरू, जुत्ता चप्पलहरू, उसलाई गर्मीमा गर्मीको लुगा कपडाहरू, जाडोमा जाडोको, उसलाई के चाहिन्छ सबै म यहीँबाट हेर्छु। आफूले नखाए
दुःख लाग्दैन तपाईँलाई? दुःख लाग्दैन? तपाईँ त विदेश बसेर त्यत्रो सङ्घर्ष गरेर फेरि नेपाल फर्किनुभयो, जसको लागि भनेर त्यत्रो धेरै दुःख गर्नुभयो, जसको लागि घर बनाइदिनु भयो, जसको लागि परिवारको एउटा सहजता निर्वाह गरिदिनु भयो, आज त्यही परिवारमा तपाईँ हुनुहुन्न, दुःख लाग्दैन?
पल पल मरेर बाँच्नुभन्दा बरु उसँग भएर म पल पल मरेर बाँच्नुभन्दा अहिले एक्लै पनि मरेर बाँचेको छु, यही ठिक छ सर। उहाँ भएर मलाई कुनै सहज थिएन सर।
कतिको गाह्रो छ दोहोरी साँचमै काम गरेर बाँच्न चाहिँ?
दोहोरी साँझमा काम गरेर बाँच्न एकदमै गाह्रो छ। तलब भनेको खोपै होला 8-10 हजार हुन्छ, कोठा भाडा तिर्नु पर्यो, त्यही पनि मैले बाबुलाई हेर्नुपर्छ। अनि अहिले मैले अब माइत कसैलाई पनि दिदीबहिनीहरूलाई कसैलाई दिन पाएको छैन, त्यो भएर पनि अब अहिले म हेला नै छु। त्यहाँ दोहोरीमा काम गरेर बाँच्न एकदमै गाह्रो छ।
छैन है। अब आम दर्शकले माया गर्नुभयो भने तपाईँको भाग्यमा एउटा खुसी लेखिएको छ भने पक्कै पनि दर्शकहरूले त्यो खुसी बाँड्नुहुनेछ, टेन्सन नलिनुहोस्। मैले अब तपाईँको दिलमायाजी, ल अब ठिक छ, तपाईँले अलि बढी नै भावुक हुनुभयो, अलिक कन्ट्रोल पनि हुनुहोला। मैले अलिकति प्रसङ्गगत रूपमा कतिपय कुराहरू तपाईँको वियोगान्त पीडाले सिचोलेको जीवन भएको हिसाबले पनि प्रसङ्गगत रूपमा आयो। यसलाई दर्शकहरूले पनि धेरै पीडा नै पीडाभित्रको भुमरीमा बाँचेकी दिलमाया हुन् भन्ने थाहा पाइसक्नु भएको छ। अब आँसुले होइन, हाँसोले बदल्नुपर्छ जीवन है। सकेला नि बदल्न, होइन? सकिन्न?
कोसिस धेरै गरेँ सर, सकि छैन। अनि
अझै नै मर्न मन लाग्छ तपाईँलाई?
पछिल्लो समय सारा नै टिकापुन दिदी बन्नुभएको छ, जति दुःखमा होस् हाँसोमा होस्, जस्तो जस्तो अवस्थामा पनि एक्लै नरो रोए पनि मचमा आऊ भन्नुहुन्छ। खासमा जस्तै मेरो आफ्नो मान्छे हुन्थ्यो भने म आज यो ठाउँमा हुन्थिनँ।
त्यस्तो होइन। ल ठिक छ, ठिक छ दिलमायाजी, अब केही हुन्न है, धैर्यता गरौँ। जीवनले कोल्टी फेरेको छ। तपाईँहरू अब हाम्रो साथमा हुनुहुन्छ, आम दर्शक साथमा हुनुहुन्छ, त्यसरी रुनुहुन्न। ल ठिक छ, नरुनुहोस्, अब नरुनुहोस्, अब चाहिँ नरुनुहोस् होइन। भयो, हिजोको दिनहरूमा तपाईँ रुनु भएको थियो, मलाई चाहिँ एकदमै गाह्रो भइसक्यो। तपाईँ रुँदै गर्दा हामी कहाँ ठुलो ठुलो हेर्न सक्छौँ र एकदमै अप्ठ्यारो भइसक्यो है। पीडा सबैको उस्तै हो, अलि बढी पीडा तपाईँको जीवनमा पर्न गयो, यसलाई सम्हाल्नुपर्छ। कहाँ थाहा हुन्छ र जीवन यस्तो सोचे जस्तो हुँदो रहेछ भन्ने तपाईँले पनि सिकाउनु भयो है। के भन्नुहुन्छ आम दर्शक?
यस्तो सर, मैले अघि नै पनि भनिसकेँ, धेरैचोटि मैले धेरैचोटि भनेको छु, मेरो जीवनमा जे पनि मैले गर्न गइरहेको छु हरेक काम बाध्यतामा हुन्छ। अर्को कुरा, म त पल पल मरेर बाँचेछु, मेरो आफ्नो मान्छेहरूले मलाई मिठो बोली गर्दैन, त्यही चाहन्छु, त्यही पाउँदिनँ।
आफ्नै परिवारबाट मिठो बोली हुन्न भन्ने, बुवा मम्मीले नि मिठो माया गर्दैनन्, मिठो बोली बोल्नुहुन्न।
सबैले कमाएर दिएपछि, जसको पनि कमाएर दिएपछि हातमा आफ्नो देश जता पनि आफ्नो नाम चर्चा खोज्छन्, पैसा खोज्छन्। आफूसँग अहिले केही पनि छैन। त्यो भएर एक त पहिल्यैबाट नै म त्यस्तै हो, झन् भएन भने अहिले झन् झन् माइत गएर बस्न पनि अप्ठ्यारो लाग्छ। अब झन् लोग्ने छैन, आफू छुट्या पनि 6-6 वर्ष भइसक्यो। अब झन् यसले बिहे नगरेर माइतै बस्ने रहेछ भन्दा पनि सोच्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ।
अब छोराको लागि भए पनि तपाईँ खुसी हुनुपर्छ, छोरालाई खुसी दिनुपर्छ। तपाईँलाई केही गरी धेरै व्यक्तिहरूले अब त तपाईँको जीवनको विषयमा थाहा पाएर सहयोग गरेर केही गायिका बनाउने सपना देख्नुभयो भने या तपाईँलाई गायिका बनाउँछु भन्न चाहनुभयो भने तपाईँ के छ, तयारी हुनुहुन्छ?
हजुर, तयारी छ।
गीत गाउन तयारी हुनुहुन्छ?
हजुर, एकदमै रहर पनि छ, इच्छा पनि छ, एउटा राम्रो गीत गरेर बजारमा ल्याउँ भन्ने आफ्नो स्थिति छैन। लगानी खोज्नुहुन्छ जहाँ पनि, आफ्नो लगानी अहिले आफैलाई त दोरीमा काम गरेर बाँच्न गाह्रो छ, त्यो कसैले गरिदिनु भयो नि होला।
ठिक छ, त्यसमा तनाव नलिनुहोस्। आम दर्शकहरू हामीलाई धेरैले माया गर्नुहुन्छ। लालीगुराँस हेर्नुहुन्थ्यो पहिला,
हजुर, एकदमै हेर्थेँ मैले, पहिल्यैदेखि खोजेको पनि थिएँ। अनि दिदीले अन्त नदिने, मेरो भाइ हुनुहुन्छ, अनि भाइसँग कुरा गर्छु म, भाइसँग दिने एउटा इन्टरभ्यू नानी भन्दै भन्नुहुन्थ्यो दिदीले, टिका पनि दिदीले।
आज पुग्नु भएको छ। ठिक छ, अब
अर्को जन्ममा टिका पनि दिदीलाई मेरो आमा भएर जन्मिनु होला भन्न चाहन्छु।
त्यस्तो ठिक छ त, तपाईँको आमा जस्तै त सहारा दिइराख्नु भएको छ।
उहाँको कोखमा जन्म लिनु।
दिलमायाजी रुनुहुन्न। कस्तो कस्तो मन दुखाउनु भयो तपाईँले त साँच्चै। म जुन सपना देखेर तपाईँ बिचमा आएको छु, तपाईँको जीवनको विषयमा बुझ्न आएको छु, तर कस्तो साँच्चै एउटा यति कठिन जीवन, यति दर्दनाक जीवन चेलीमा त्यो पनि हरेक दिन हरेक ठक्कर खाएर बाँच्नु परेको छ भन्दा चाहिँ नमजा लाग्यो। तपाईँले छोरालाई के सन्देश दिनुहुन्छ? केही गरी तपाईँको छोरा समक्ष यो अन्तर्वार्ता पुग्यो या कसरी देखाइदिनुहुन्छ?
बाबुले अहिले त काठमाडौँ बस्नुभएको छ मम्मी भन्ने बुझ्छ उसले,
के भन्नु?
थाहा छ उसलाई। अनि मम्मीसँग पैसा छ, यस्तो छ उस्तो छ भन्ने बुझेको छ। काठमाडौँमा भइसकेपछि अब पैसैवाला बस्छन् भन्ने हो, तर पनि त्यस्तो छैन बाबु, म तिम्रो लागि पनि धेरै सङ्घर्ष गर्छु। भोलि बिहान म कथमकाल मरेर गइहालेँ भने पनि मेरो छोरालाई फल्नाको छोरा हो भनेर चिन, त्यति मात्रै चाहन्छु। मेरो छोराको लागि मात्रै म बाँचेको छु, म त्यसैको लागि। उसले मलाई नहेरोस्, राम्रो काम गरेर देखाओस्, म बाँचे पनि नबाँचे पनि।
त्यति धेरै माया लाग्छ सर।
म भनिहालेँ नि, म बाँचेछु त मेरो बाबुको लागि मात्रै, नजिक नभएर उसको यादमा बाँचेछु।
यो अन्तर्वार्ता धेरैचोटि अवरुद्ध भएको छ, धेरै ठाउँमा रोकेर तपाईँसँग कुरा गर्दैछु। यो अन्तर्वार्ता धेरै ठाउँमा अवरुद्ध भएको छ, धेरैचोटि रोकेर तपाईँसँग कुरा गर्दैछु। यो कारण पनि कि तपाईँ एकदमै धेरै रुनु पनि भयो, एकदमै एकदमै धेरै रुवाउनु पनि भयो हामीलाई पनि। त्यो कारणले पनि मैले चाहिँ अब तपाईँको यस्तो यति दयनीय अवस्था छ भन्ने थाहा थिएन। अझै दिलमायाजी तपाईँलाई चाहिँ म पनि मैले चिनेको हाम्रो सहपाठी साथीहरूलाई पनि यति राम्रो प्रतिभा छ, केही सहयोग गरौँ, सपोर्ट गरौँ भनेर हौसला दिनेछु। अरू साथीहरूलाई पनि अनुरोध गर्नेछु, तपाईँको प्रतिभाले अवश्य ठाउँ पाउँछ। धेरै चाहिँ पीडा आफूलाई बोध नगर्नुहोस्, पीडा भन्ने चिज बढाए बढ्छ, घटाए घट्छ। अब पीडा हलुङ्गो बनाउनुहोस्, जीवनलाई सहज बनाउनुहोस्।
धन्यवाद सर। कोसिस त गर्छु गर्न त, बाहिर कसैसँग पनि यसलाई पीडा छ गरे भन्ने तरिकाले हिँड्दिनँ, हाँस्छु बोल्छु, सबैको सामुन्ने हाँस्छु, अनि तर पनि आफ्नो पीडा चाहिँ कहिले पनि बाहिर निकालेर फाल्न चाहिँ सकी छैन सर। अब हे सिरैमा सिन्दुर हातैमा बाला, नपाउजु पाउमा भयो चरण, नपाउजु पाउमा भयो, चिसोको दबाई झन् चिसो भयो, न मलम घाउमा भयो चरण, जमाना नि सारा, ऐ मायाले जलायो संसार हो चरण, ऐ मायाले जलायो संसार।
कस्तो मिठो गाउनुभयो त। यी गीतहरू मजाले सुन्नुहुन्छ, त्यसो भए गीत आयो भने युट्युब खोलिहाल्नुहुन्छ।
हजुर, एकदमै मन
तपाईँलाई त कुन गीत नयाँ आएको छ भने सबै थाहा हुन्छ होला।
थाहा हुन्छ भन्दा पनि मनपर्छ अनि आयो भनेपछि हेरिहाल्छु।
तपाईँ जस्तो यति धेरै गीतहरूमा भिज्नुहुन्छ, तपाईँ आफै चाहिँ गायिका बनेर गीत गाउँछु भनेर चाहिँ कहिले सोच्नु भएन?
त्यो स्थिति आफ्नो अब त्यही अहिले सबै चिज अब कि सपोर्टै चाहिन्छ जेलाई पनि होइन। त्यो भएर अब आफ्नो चाहिँ अब सोच त धेरै आउँछ, मैले नि एउटा राम्रो गीत निकाल्न पाएँ, बजारमा ल्याउन पाएँ भन्ने जस्तो लाग्छ, तर पनि आफ्नो स्थिति छैन त्यस्तो।
आर्थिक अवस्थाले गर्दाखेरि पनि आफू एउटा सक्षम गायिका बन्छु भन्ने सपनाबाट पछाडि हुनुहुन्छ।
वञ्चित छु हजुर।
अहिलेसम्म गाउनु भएको छैन रेकर्डेड गीत?
गाउँ गएको छैन भन्दा पनि एउटा पोहोर तिजमा त्यही पनि राम बोहरा सरलाई यहीँबाट धन्यवाद दिन चाहन्छु। अनि तिजको गीत रेकर्ड गरिदिनु भएको थियो उहाँले नै, अनि मानसिंह भाइले म्युजिक भिडियो गरिदिनु भएको थियो, त्यही हो।
त्यही जीवनमा पहिलोचोटि एउटा गीत गर्नुभयो।
हजुर हजुर हजुर
अब चाहिँ दर्शकहरूले माया गर्नुभयो भने गीत गाउन सक्छु भन्ने आशा बोक्नु भएको छ।
हजुर, एकदमै दर्शकहरूले माया गरिदिनु भयो भनेपछि एउटा राम्रो गीत गरेर यसो बजारमा ल्याउन पाए हुन्थ्यो भन्ने जस्तो धेरै सोच्छु, तर आफ्नो अहिले आर्थिक अवस्था छैन, आफूले गरौँ, आफूले व्यक्तिगतबाट गर्नलाई अहिले सक्दिनँ।
यो प्रश्न तपाईँको लागि जायज होला या नहोला, या मैले बिचमा घुसाएँ, यो अलिकति अन्यथा पनि नपरोस् दर्शकहरूलाई, तर मैले सोध्न चाहेँ, बिहे गर्नको लागि चाहिँ पारिवारिकबाट दबाब छ कि छैन? फेरि एकपटक
त्यस्तो भन्दा पनि पारिवारिकबाट भन्दा पनि मलाई पारिवारिकबाट राम्रो होस् नराम्रो होस् मलाई सपोर्ट छैन। अब जे गरे पनि आफ्नो मनले गर्ने हो, त्यसको लागि नभन्दै ठिक होला।
भनेको माइतीबाट बिहे गर पनि भन्नुभएको छैन, घरबाट केही पनि छैन।
भन्नु नै अब बुवा आमाले त अब बुवा आमा अहिले पहिलाभन्दा अलि उमेर लस्किँदै गएको छ, आमाले चाहिँ अब एउटा अलि राम्रो हेरेर बिहे गरेपछि हामीलाई ढुक्क हुन्थ्यो भन्नुहुन्छ। अब त्यस्तो
बुवाले केही पछि पश्चाताप महसुस गर्नुभयो कि भएन, मैले छोरीलाई त्यति बेला 1000 दिन पाए भए हुन्थ्यो भने?
उहाँले बुवाले दिनुभयो दिन त पछि म अब जङ्गलबाट पहिला 1000 रुपियाँ दिनु भएन, अनि नदिएपछि म घरमा आएँ। घरमा आएर मैले 81 बुवा म विदेश जान्छु, म यसरी बाहिर म यहाँ यसरी रुन सक्दिनँ म भन्दै भने, अनि पछि यताउता कुरा गरेँ, कुरा गरेर अनि फिक्स भयो जाने, हुन्छ पठाउँछु भन्ने कुरा गर्नुभयो पठाउनु दाईहरूले। अनि त्यसपछि बुवाले जान्छु भनेपछि 4000 दिनुभयो।
त्यति बेला धेरै रोएँ म, किन भनेपछि 4000 दिने ठाउँमा मलाई 1000 रुपियाँ दिएको भए मैले आफ्नो दुधको धारा बगाउँदै अनि आँसु बगाउँदै मैले छोरालाई छोड्न पर्ने थिएन होला। सबै कुरा धन रहेछ। मैले अहिले कमाउन जान्छु नभने भए मलाई बुवालाई 1000 रुपियाँ पनि दिनु रहन्छ भन्ने जस्तो लाग्यो। धेरै
तपाईँले कमाएर चाहिँ आमा बुवालाई दिनुभयो कि भएन पछि?
मैले त त्यही भएर त म अहिले यस्तो भएर बस्नु परेको सर। म पहिला पनि माइतमा घर डुबान भयो, अनि नेपालगञ्जमा घर डुबान भएपछि अनि पैसा पठाइदिएपछि घर सर हाल्नुभयो, यताउता गर्नुभयो। अहिले दिदी नै बस्नुहुन्छ। कहिलेकाहीँ माइत जाँदा पनि अलि धेरै बस्यो भनेपछि अब त्यस्तै हुन्छ। अनि मैले बुवा आमालाई त धेरै हेरेको छ, अहिले चाहिँ हेर्न सकेको छैन। मैले अलिअलि आफूले खाजा खाने खर्च काटेर मैले छोरालाई पठाउनु पर्छ, अहिले चाहिँ सकेको छैन। मैले धेरै हेरेको,
सक्ने बेलामा बुवा मम्मीलाई सपोर्ट गर्नुभयो तपाईँ।
मैले दिदी बहिनीलाई सबैलाई सपोर्ट गरेँ। मैले
परिवारमा कतिजना हुनुहुन्छ?
बुवा आमा दिदी बहिनीहरू हुनुहुन्छ।
भाइहरू हुनुहुन्छ? कतिको सहज थियो? जस्तो गाउँतिर त छोरा नभएको घरमा भन्ने तरिकाको त्यस्तो खालको आक्षेप हुन्थ्यो कि हुन्न थियो?
हुन्थ्यो त्यस्तो छोरा नभएकोलाई अब गाउँतिर त अप्ताली भन्ने चलन, अनि त्यही भएर पनि बुवा नेपालगञ्जतिर आउनुभएको। अनि बुवाले पनि हामीलाई हुर्काउनलाई त धेरै दुःख गर्नुभएको। दसैँ तिहार आउँदाखेरि अब हाम्रो अब विश्वकर्माको जात गाउँतिर आँसी भाँडाहरू बनाउने, त्यही बेचेर अनि हामीलाई माछा मासु लिएर नयाँ लुगाहरू फेरिदिनुहुन्थ्यो सालमा एकचोटि। अब ठुलो हुँदै गयो, ठुलो हुँदै गएपछि अब बिहा स्याहा गरियो। बिहा गरेपछि अब दिदीहरू माइत बस्नुभयो। दिदी माइत बसेपछि मलाई चाहिँ अलि अरूलाई भन्दा अलि धेरै फरक भिन्नता नै गर्नुहुन्छ। त्यसैमा चाहिँ दुःख लाग्छ। म पनि उहाँहरूकै कोखबाट जन्मेको हो, मैले पनि कुनै सुखले म काठमाडौँमा बसेकी छैन। अनि धेरै दुःख लाग्छ अहिले चाहिँ। न त सानो हुँदा त
तपाईँले बितिसकेको जीवन हुन त है, तपाईँले केही भन्नुहुन्छ सन्देश केही गरी घरमा तपाईँको विगतको जीवनका श्रीमान भनौँ न, उहाँलाई केही सन्देश छोड्न चाहनुहुन्छ?
उहाँलाई मैले के भन्नु र केही छैन भन्नु।
तैपनि
राम्रोसँग सुध्रिनुहोस्। अहिले पनि मैले अस्ति पनि सुन्दै थिएँ, अनि आएर आमासँग झगडा गर्यो, अनि कता केस सेस परेको अरे भन्ने सुन्थेँ। अब सुध्रिनुहोस्। अनि पहिला पो म अर्काकी छोरी, मै गतिलो थिएन होला र तपाईँलाई लडाइँ झगडा गर्न मैले नै बाध्य पार्थेँ होला। अब म छैन, 6-6 वर्ष भइसक्यो, राम्रोसँग बाबु ठुलो भइसक्यो, अब सुध्रिनुहोस्, राम्रो गर्नुहोस्, राम्रो बाटोमा लाग्नुहोस्। सबैले भोलि बिहान बाँच्दासम्म होइन, मर्ने बेला पनि मान्छे चाहिन्छ
के गरी तपाईँलाई म स्वीकार्छु आऊ भनेर जानुहुन्न?
होइन, नभएको कुरा होइन त स्वीकार्छु भन्ने त सास ससुराले अझै पनि भन्नुहुन्छ। मलाई कसले पाल्ने र हामीलाई पाल्ने? म जस्तो छु ठिकै ठाउँमा छु। मेरो आजसम्म जीवन मैले जति कटाएँ, मैले सुखले र मेरो रहरले कुनै पनि मैले सङ्घर्ष गरेकी छैन। म 10 वर्षको उमेरदेखि मेरो हरेक पाइलामा म एउटा बाध्यतामै चलेको छु।
कति वर्षको उमेरमा बिहा भएको हो?
मेरो 13 पुगेर 14मा लागेको थियो।
त्यो घरबाटै मागी विवाह भएको हो?
मागी भन्दा पनि मागी पनि होइन, भागी पनि होइन, सल्लाह जस्तै थियो घरमा।
दुवै घरको सल्लाहमा विवाह भयो तपाईँ?
केटासँग सल्लाह, मेरो मम्मीहरूसँग, मम्मीसित हो। अब त्यही भएर सुध्रिनुहोस्, राम्रो गर्नुहोस्, त्यही हो।
त्यही भन्नुहुन्छ।
उहाँसँग जाने, अब उहाँसँग बस्ने त कुरै हुँदैन।
भनेपछि छोराले पनि तपाईँ नै चाहेको भन्नुभयो अघि होइन?
बाबुले, हजुर बाबुले पनि यस्तो हो, अब उहाँले के भने बुवाको कर्तव्य निभाउनु पर्यो। अनि बाबुलाई पनि अहिले सबै थाहा भइसकेछ, बाबुले सबै बुझिसकेछ। अनि अब होइन भनेपछि मलाई दिनुहोस्, बाबुले पनि आउँछु भनेको छ। अनि बुवाले गाली गर्नुहुन्छ, त्यति मात्रै भन्छ, बुवाले गाली गर्नुहुन्छ। म पहिला पनि लुगा लगाएर जहाँ गएको थिएँ भेट्नलाई, अनि त्यति बेला बुवा आउनुहुन्छ अनि जाने मम्मी तपाईँसँग भन्थ्यो। अस्ति नै फोन गर्दा पनि मम्मी कहिले आउनुहुन्छ मलाई लिन भन्दै भन्छ। अनि बाउसँग अलिक डराउँछ, रक्सी खाने पिट्ने गर्ने त्यस्तो, त्यही भएर डराउँछ। पाल्नुहुन्छ भने राम्रोसँग पाल्नुहोस्, होइन भने मलाई दिनुहोस् बाबु, यति भन्न चाहन्छु।
अब एउटा गीत गाइदिनुहोस् न, तपाईँको आवाजमा आम दर्शकहरूले एउटा मिठासपनबाट सुन्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई नै लक्षित गरेर एउटा कुनै गीत गाइदिनुहोस्।
हुन्छ, शान्तिश्री मिसको नै गाउँछु।
अर्को गाउनु न, त्यही मात्रै भयो। शान्ति श्री शान्ति रोक्नु त, ए रुकुमको ल ल ल हुन्छ, नाम भन्नु पर्दैन कि गाउने?
हे हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै, रुकुमको रुकुमको हानमय चौका दौ हुकुमको, रुकुमको हानमय चौका दौ हुकुमको, रुकुमको हानमय चौका दौ हुकुमको। घैयाबारी सँगसँगै गरेको बिर्स्यो क्यारे पछि उरी उरेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
आहा, कस्तो मिठो गाउनुभयो। यी गीतहरू तपाईँलाई मजाले कण्ठ छ है?
हजुर छ।
यी गीतहरू सुनेर कोदाबारीतिर जाने, खेतीपातीतिर जाने गर्नुहुन्थ्यो कि?
एकदमै घाँस दाउरा जाँदाखेरि नै गीत गाएरै घाँस दाउरा काटिन्थ्यो, मेलापात गरिन्थ्यो। अहिले अब आफ्नो जीवनमा हरेक पाइलामा एउटा बाध्यताले नै पाइला चालेको छु। आजसम्म आफ्नो रहरले आफ्नो इच्छाले कुनै पनि पाइला चाल्न पाएको छैन। अनि हिजोको दिनहरूमा सङ्घर्ष गरेँ, यिनै गीतहरूले दिन काटिन्थ्यो। अहिले पनि सङ्गीत क्षेत्रमा छु, सङ्गीत क्षेत्रमा पनि एकदमै दुःख साथ लागेको हो। अनि अब डिभोर्स गरेँ, डिभोर्स गरेपछि अब माइत बस्यो, माइत बसेपछि अब दिदी माइत बुवा आमा पाल्छु भनेर बस्नुभएको दिदी हुनुहुन्छ। फेरि अलिकति
दिदीले पनि विवाह गर्नुभएको छैन?
दिदीले विवाह गरेर अनि बच्चाहरू एउटा बाबु एउटा नानी छन्, नानीको बिहे भइसक्यो, भिनाजु उता साउदी हुनुहुन्छ। अनि अलिकति दिदी अब अलि बुझ्न त्यति सक्नुहुन्न, बुझ्नुहुन्न। अब म माइत बसेको रिस गरेर माइत बसिस् यस्तो यस्तो भन्ने अब अलिकति तनाव दिने भएर फेरि पनि म अब एउटा बिहे गरेर दुःख पाइहालेँ, फेरि अर्को बिहे मैले कसरी गर्नु। अनि माइत बस्ने अलिकति अब दिदी बस्नुहुन्छ, दिदीको पनि एकदमै तनाव भयो सबैको होइन, मलाई एकदमै प्रेसर दिन थाल्नुभयो।
दिदीको पनि घर बिग्रियो?
अनि त्यो भएर म
ए, तपाईँ माइत बस्ने भएर दिदी आएर माइत बस्दैन?
होइन, माया दिदी पहिल्यै बस्नुहुन्थ्यो। अब छोरीको कर्म बिग्रेपछि जाने ठाउँ त कहीँ थिएन, म पनि अब गएर बसेँ। बस्दाखेरि
ए, दिदी चाहिँ भिनाजु विदेश गएको हुनाले यता आएर बस्नुभयो?
होइन, पहिल्यैदेखि बसेको दिदी बिहे, अनि दिदी बिहे गरेर भिनाजु पनि दिदी पनि माइतै बस्नुहुन्छ क्या, माइतै बस्नुहुन्छ।
ए, दिदीले नि भिनाजुसँग बस्नुहुन्न? ए
अनि म पछि बस्दाखेरि अब म बसेको देखेर आइस भन्ने यस्ता यस्ता कुराहरू, रिस गरिस् माइत बसेको भन्ने कुराहरू आउँथ्यो, मन दुख्थ्यो। अनि अब म बिग्रेर हिँड्दिनँ भनेर सानो कस्मेटिक पसल गरेको थिएँ, मैले काम गर्न घरमा भ्याउँदिनँ थिएँ। अनि त्यति बेला पनि एकदमै तनाव भयो। अनि घरमा काम गर्दैन, बाहिर बाहिर मात्रै हिँड्छ भन्ने। अनि पछि पसल पनि बेच्दिएँ। अब जाने ठाउँ कहीँ पनि भएन, जाने ठाउँ कहीँ नभएपछि अब फेरि गर्ने के त? हरेक पाइला मैले भनिहालेँ नि सर, आजसम्म म बाँचेको छु त्यो एउटा बाध्यतामा बाँचेको छु कि कुनै पनि काम मैले आफ्नो रहरले इच्छाले गर्न पाएको छैन। पछि फेरि ओमन गएँ, फेरि अनि डिभोर्स गरिसकेर अनि माइत बसेँ, त्यस्तै भयो। फेरि ओमन गएँ, ओमनबाट आएँ, ओमनबाट आएपछि अब सबै एकनास मेरो नजरमा त केटा मान्छे सबैलाई म एकदमै विश्वास मैले गर्दिनँ। बिहे गरेर अब जान पनि आफ्नो मनले मान्दैन, एक ठाउँ दुःख पाइहाल्यो। त्यहाँबाट अब आएर के गर्ने त? अनि अब उहाँ जान पनि माइत बस्न पनि माइतमा माइतीको सहारामा मैले दुःख पाएँ भनेर बस्न पनि मिलेन। अनि अब दिदीहरू हुनुहुन्छ, अब कति तनाव बोक्नु भन्दा भनेर म यतातिर बरु आफूमा भएको कला बेचेर खान के हुन्थ्यो र भनेर म दोहोरीमा काम गरेर बरु बाहिर जान्न, अब विदेश जान्न धेरै दुःख पाएँ, दुई दुईचोटि गयो दोहोरीमा लागेको कला क्षेत्रमा पनि।
भनेर अनि यहाँ दोहोरी साँचमा गर्नु।
अहिले त्यही भएर अब सङ्गीत क्षेत्र पहिल्यैबाट मन पर्थ्यो। मैले घाँस दाउरा गर्दाखेरि मैले घाँस काट्थेँ, अनि मसँग जाने बुढी बुढी सासूहरू अमाजुहरू बस्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, कोही रुनुहुन्थ्यो। अनि मलाई गा गा भन्नुहुन्थ्यो, गीत गाउन पठाउनुहुन्थ्यो। अनि मन पहिल्यैबाट पर्ने। अहिले चाहिँ बाँच्ने सहारा, जिउने सहारा भएको छ यही।
पहिला रमाइलोको लागि गाउनुहुन्थ्यो, अहिले दुःखको लागि गाउनुहुन्छ।
हजुर हजुर एकदम।
यो दुःख भुल्नका लागि गाउने गीत र रमाइलोको लागि गाउने गीतमा कतिको फरक हुन्छ?
मैले रमाइलोको लागि गाउने भनेको त खासै म गाउँदिनँ, सुन्न त सुन्छु, गाउन चाहिँ मलाई खासै मैले त्यो रमाइलोको लागि अब दोहोरी साँझमा काम गर्ने मान्छे हो, गाउन भन्न त मिल्दैन, अनि रमाइलो नै गाउनुपर्छ प्रायः जस्तो, अनि गाइन्छ तर पनि त्यस्तो लाग्दैन।
कस्तो थियो त्यो क्षण जुन क्षणले तपाईँको जीवनलाई एकदमै विक्षिप्त बनाएर अन्ततः तपाईँले आफ्नो जीवनको एकल निर्णयलाई सहजतामा बदलिदिनु भयो?
यस्तो सर, अब मैले बिहे गरेदेखि मैले लोग्नेको सुख भनेको मैले बेहोर्नै पाइनँ। अनि बिहे भएको 7 दिनदेखि नै उहाँले हरकत देखाउन थाल्नुभएको। अब मलाई भएपछि मलाई पिट्ने, मलाई नभएपछि बाउलाई आमालाई पिटिरहने, अझै पनि बाउ आमालाई त पिट्न छोड्नु भएन। अनि तर पनि अब घरमा आएर त्यस्तै गर्ने, बाहिर पनि दुश्मनी त्यत्तिकै गर्ने। अनि आज घाँस काट्न गयो, भोलि अब आज कतै जानुभयो भनेपछि भोलि घाँस काट्न कहीँ पानी ल्याउन पँधरामा गयो भने तेरो श्रीमानले त यस्तो गर्यो, त्यस्तो तेरो श्रीमानले यस्तो गर्यो भन्न मैले सुन्न नछोड्ने। अर्को कुरा अब घरमा खान लाउन श्री सम्पत्ति भन्ने केही पनि थिएन मेरो श्रीमानको, केही पनि छैन, केही भन्दा पनि केही छैन। अनि अब सबै किनेर खानुपर्ने हो, किनेर खानेमा अब आफूले नगर्दासम्म केही पनि हुन्थेन। अब उहाँले अब आफूलाई माछा मासु खानु मन लाग्यो भने बाहिरै गएर खानुहुन्थ्यो, अब केही खानु मन लाग्यो भने बाहिरै खानुहुन्थ्यो। आफूले किनेर भन्दा पनि अब जसले खुवाउँछ उतै खाने। अनि घरमा एकैचोटि राति आउनुहुन्थ्यो, घरमा के खायो कस्तो गर्यो, केही मतलबै थिएन उहाँलाई। कति भोकै पनि बस्यो, कति सिस्नो खाएर पनि बस्यो, दिन काटियो रात काटियो, पानी खाएर पनि रात काटियो, यस्तो धेरै भोगेको छु। त्यही भएर उहाँको मलाई याद आउँदैन।
बच्चाको चाहिँ के कुराले अलिक सँगै भइदियो हुन्थ्यो, मैले पाल्न पाए हुन्थ्यो या मेरै साथमा भइदियो हुन्थ्यो भन्ने हुन्छ कि हुन्न?
बच्चालाई पनि म 5 वर्षसम्म मैले आफै बोकेर हिँडेको। मैले खर काट्न जान्थेँ अनि अरूलाई दिन्थेँ खर, त्यहीँबाट लिएर नुन तेलहरू बनाउँथेँ। बाबुलाई मैले सँगसँगै बोकेर जान्थेँ अनि जङ्गलमा लगेर डोलाहरू लगाएर झुलुङ्गो बनाएर सुताएर आफूले खर काटेर अगाडि बाबुलाई पछाडि भारी बनाएर आउँथेँ। एक रात नछोडेको बच्चा हो। अनि एक्कासी विदेश हिँड्ने निर्णय पनि 3 दिन भएको थियो मैले खाना नखाएको। अनि 3 दिन खाना नखाँदाखेरि म बेहोस हुने जत्तिकै भएको थिएँ। अनि पछि मेरो मम्मी बुवा सुर्खेतबाट नेपालगञ्ज आउनुभयो। मम्मी बुवा छिम जान्छु अनि पेटभरि खाना खान्छु भन्दै भनेर मैले सोचेरै हिँडेको हो। अनि मसँग पैसा पनि थिएन। सुशीला म्याडम भन्ने हुनुहुन्थ्यो, स्कुलमा पढाउनुहुन्थ्यो, उहाँले राम्रो गर्नुहुन्थ्यो। अनि उहाँसँग 300 रुपियाँ भाडा काटेर सुर्खेतबाट नेपालगञ्ज आएँ। हेर्नुभयो भने उहाँलाई अझै पनि मैले त्यो पैसा 300 पैसाको गुण अझै पनि बिर्सिया छैन, तिर्न त तिरेँ। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि 300 रुपियाँ दिनुभयो र म नेपालगञ्ज आएँ। नेपालगञ्ज आएपछि म माइली चाहिने छोरी हो, दिदी बस्नुहुन्छ माइत, अनि हाम्रो दाइ भाइ हुनुहुन्न। अनि माइत त्यस्तै व्यवहार। मैले बाबासँग 1000 रुपियाँ मागेको थिएँ, बाबा 1000 रुपियाँ दिनु। 1000 रुपियाँ मागेपछि मैले के सोचेर मागेँ भनेपछि 300 रुपियाँ उता दिने, अनि अब गाउँतिर त पाथी भन्ने हुन्छ नि त चामललाई, 2-4 दिन खाने, एक पाथी दुई पाथी भयो भने चामल किन्ने, अनि त्यसपछि अब यताउता गरेर तारिहाल्छु भन्दै भन्ने सोचले भने। अनि 1000 रुपियाँ दिनु भएन बाबाले। अनि त्यसपछि
तपाईँले 1000 रुपियाँ नै पत्याउनु भएन बाबाले।
आफ्नो बाबाले नि दिनु भएन। अनि फेरि मेरो मन फेरि कसरी दुख्यो भनेपछि एक त मलाई लोग्ने राम्रो भएन भनेर पहिल्यैबाट मलाई राम्रो गर्नुहुन्थेन। अनि त्यसपछि झन् त्यस्तो छैन, बाबाले छैन भन्नुभयो। मम्मीले फेरि पैसा त छ छैन नदिएको होला क्या भन्नुभयो क्या। एउटी छोरीलाई आफूलाई दुःख परेर जब माइतीको शरणमा जाँदाखेरि त्यस्तो भन्नुहुन्छ नि त, त्यो मरेकै सरह भयो नि। अनि म त्यति बेला मर्छु भनेर बाबुलाई माइत छोडेर म जङ्गलभित्र गएको। त्यति बेला म रुँदा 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 3 घन्टा जङ्गलमै बिताएर आएँ। अनि जङ्गलमा बिताएर आएपछि मैले एक्कासी के उपाय मेरो केही पनि लागेन। अब लोग्नेले नि हेर्दैन, माइत पनि हेर्ने जस्तो छैन, कि भने म मर्नु पर्यो, कि भने म अन्त बिहे गरेर जानु पर्यो, अनि कि म विदेश जानु पर्यो। मसँग 3टा उपाय मात्रै थियो। अनि मैले ढाँट्दिनँ पनि, मलाई एक त झुट बोल्न पनि आउँदैन। 3टा उपाय थियो। 3टा उपायमा अब मर्ने हो भने पनि अब बच्चाले दुःख पाउँछ, बच्चालाई मारेर आफू मर्न सकिन्न। बिहे गरेर जाने भनेपछि बच्चालाई कसले हेरिदिन्छ, एक दिन राम्रो गर्ला, 2 दिन राम्रो गर्ला, उसले राम्रो गर्ने होइन। बरु म विदेश गएँ भने मेरो बच्चालाई पेटभरि खाना त म बाउ राम्रो नभए आमाले कमाखा भनेर देलान् भन्दा भन्ने जस्तो सोच भएर म गएको। बच्चालाई पनि एकदमै गाह्रो स्थितिमा छोडेर गएको मैले। 5 वर्षको थियो बाबु।
याद आउँथ्यो विदेशमा त? नरुन्नुहोस्, अब त्यो विगतका कुराहरू तपाईँलाई अलि अप्ठ्यारो पनि भयो, ठिक छ। त्यो बेलामा के थियो त्यस्तो क्षण जब तपाईँ विदेशिएर पनि आफ्नो जीवनलाई फेरि नेपालमै फर्काउनु भयो?
विदेशमा पनि एकदमै दुःख थियो मलाई, धेरै दुःख थियो। 2 वर्ष जसो तसो बिताएँ अनि आएँ। अब 2 वर्ष बिताएर आएपछि ऋणहरू तिरेँ। मैले नतिरेर गर्न पनि सक्थेँ, गर्न त अब बाउले कमाउने होइन, मेरो श्रीमानले त कमाएर तिर्ने होइन। पछि छोरालाई, अनि छोरा ठुलो भयो भनेपछि आफूले कमाएर केही गर्ला भन्ने बेलामा बाबुआमाले गरेको ऋणै तिर्न उसलाई ठिकै नहोस् भनेर मैले कमाएर छोराको लागि मात्रै तिरेको हो। अनि आउने बेलामा डिभोर्स गर्ने बेलामा छोरालाई ल्याउने भन्ने कुरा थियो। अनि छोरालाई के कुरा लाउनुमा तेरो मम्मीले बच्चा काटेर विदेशमा बच्चा काटेर बच्चाको मासु बेचेर आएको भन्दा भन्नुभएछ। 8 वर्षको थियो त्यति बेला बाबु। अनि त्यति बेला अब मान्छे काटेर आएको, बच्चा काटेर आएको त जस्तै बच्चाहरूलाई काट्छ भन्दैछ बाउले। अनि त्यही भएर मानेन बाबु, मलाई देख्दाखेरि भाग्थ्यो।
अहिले नै भाग्नुहुन्छ
अहिले त मामु मलाई लिन कहिले आउनुहुन्छ भन्छ भन्नु त।
बाबुले?
हजुर,
कति वर्ष हुनुभयो
अहिले त 12-13 वर्ष भइसक्यो।
अहिले चाहिँ बुझ्नुभयो?
सबै बुझ्छ बाबाले तपाईँलाई यस्तो गरेर जानुभयो मम्मी, यस्तो गरेर जानुभयो, म तपाईँसँग बस्छु भन्छ। अनि बाउले चाहिँ अहिले आउँदिनँ, मैले जबरजस्ती गरेर पनि सकेन। अब ऊ ठुलो हुँदैछ, बुझ्दैछ, आफै आयो भनेपछि चाहिँ मैले आफ्नोले गर्ने कर्तव्य मैले टाढा बसेर नि गरेछु, मैले नआइज भन्न मिल्दैन। म गएर चाहिँ मैले जबरजस्ती,
सन्तानको माया त्यति धेरै छ तपाईँलाई,
मलाई सबैभन्दा पिर नै सन्तानको छ सर, नत्र भने म आजसम्म जीवित हुने मान्छे पनि होइन। मर्ने कोसिस त मैले धेरैचोटि गरेको, तर म बाबुकै लागि मात्रै गर्ने बाँचेकी छु। जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, म एक्लै भए पनि टाढाबाट भए नि मेरो छोरालाई देख्न पाऊँ त्यति।
देख्न पाउनु भएको छ छैन बिचमा?
जान्छु सर म। अहिले जाडोको उसमा पनि आफ्नो बाबा इन्डिया जानुभयो रहेछ, अनि फोन गरेँ। फोन गरेर जहिले पनि मैले आफै यहीँबाट पठाइदिनु पर्छ, आफूले खाइ नखाइ गरेर दोरीमा कमाएको कति हुन्छ सर, हजुरलाई पनि थाहै छ, 8-10 हजारभन्दा बढी हुन्न। अनि कोठा भाडा तिर्नु पऱ्यो, आफूले खानु पऱ्यो, काठमाडौँमा हिँड्नु पऱ्यो, कसैले कहीँ बोलाउनु भयो भने जानुपर्छ। त्यही पैसाबाट पनि काटेर, त्यही पनि अहिले त जाडोको दिनमा एकदमै गाह्रो थियो मलाई। अब लकडाउन भर्खर खुलेको थियो। अनि दिदीले टिका पनि दिदीले नै यताउता गरेर जाऊ तिमी यस्तै हो भनेपछि रोइ रोइ मर्छौ, गएर भेटेर आऊ भनेर लुगाहरू किनिदिएर गएर अहिले पनि भेटेर आऊ।
कस्तो दुःख लाग्यो मलाई त वास्तवमा तपाईँ यति धेरै दुःखमा हुनुहुन्छ भनेर आएकै होइन। म त तपाईँको आवाज एकदमै साँच्चै मलाई टिका दिदीले तपाईँको भोइस पठाइसकेपछि यस्तो राम्रो आवाज दबिएर बसेको छ भाइ, केही सपोर्ट गर्नु पर्यो भन्नुभयो। तर त्यसको ठिक विपरीत जीवनले पनि तपाईँलाई नै कति धेरै ठगेको त,
ठगेको भन्दा नि अब सबै कुरा खुलाउन नि मिल्दैन सर, कतिपय कुरा भन्न नमिल्ने पनि हुन्छ। मैले श्रीमानबाट एकदमै दुःख पाइसकेपछि म उसँग मेरो लासै त्यहाँ घरबाट मेरो लास गएपछि मात्र म सुख पाउँथेँ, त्यही भएर म निक्लेको हुँ। डिभोर्स गरेर पनि मैले अरूको श्रीमतीले जस्तो सम्पत्ति लिएर निक्ले होइन, सबै चिज त्यागेर भन्दा पनि आफ्नो कोखीको घाउलाई पनि मैले त्यागेर निक्लेको।
सबै चिज त्यागेर।
अनि माइत
कहिलेकाहीँ त्यस्तै खालका गीतहरूले विक्षिप्त बनाउला नि, त्यस्तै खालका गीतहरू आइदिँदा आफ्नै जीवनमा मेल खाएको भन्ने हुन्छ कि हुन्न?
हुन्छ।
दिलमायाको जीवनको त्यो एउटा क्षण सधैँ दिलमा चोटको आभासले पिरोलेको क्षण, आज सुखद क्षण त अब सायद दर्शकले यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँलाई पक्का सुखको अनुभूति दिनुहुनेछ। म चाहिँ वास्तवमा तपाईँको स्वरको फ्यान भएरै आएको हो, एउटा त्यो पनि सफल गायिकाले चिनाएको कलाकार हुने भोलि राम्रो कलाकार हुन सक्छन् दिलमाया सुनार भन्ने तरिकाले दिलमाया विश्वकर्माले एउटा राम्रो गर्न सक्छन् यो क्षेत्रमा भनेर नै म तपाईँबाट आएको हो। त्यो जीवनको तपाईँ यति चोटिलो क्षणमा विक्षिप्त हुनुहुन्छ भने त थाहा थिएन। कस्ता खालका गीतहरू तपाईँको जीवन मेल खाइदिन्छ?
गीतहरू जस्तो भए पनि अलि सोलो प्याटर्नको गीतहरू छ भनेपछि मलाई एकदमै मनपर्छ।
तपाईँकै लागि आयो जस्तो लाग्छ,
हजुर।
एउटा गीत गाइदिनुहोस् न।
हे सधैँभरि आँसुको घेरो, आँसुको घेरो, चरीले नि हो नि रेशम छोडिदियो साथ मेरो, सुनको पूर्व पर्यो कि, सधैँ लेखमा हुने रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि, आँसुको घेरो, आँसुको घेरो, चरीले नि हो नि रेशम छोडिदियो साथ मेरो, सुनको पूर्व पर्यो कि, सधैँ लेखमा हुने रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि, सधैँ लेखमा हुने रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए बरै ए बरै सालको पातको टपरी हुने, बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, बरै नलाउ पछि हल्लाइको।
जाँदा जाँदै दुःख भुलेरै झ्यालमा पर्दा छ पनि गाइदिनुहोस् न है। आउँछ तपाईँलाई झ्यालमा पर्दा छ?
हजुर आउँछ। हजुर यो गीत चाहिँ हजुरको लागि है त।
ओके,
हे रुँदा रुँदै भो आँखा चिम्रो के गरेर तिरो लागुन तिम्रो झ्यालमा पर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ, भो आँखा चिम्रो के गरेर तिरो लागुन तिम्रो झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
सबैले चिन्ने बन्नुहोस् होइन, सबैको प्यारो बन्नुहोस्, सबैको मन जित्नुहोस्, त्यो नै हो हाम्रो लागि गुण तिरेको होइन। गाउनु भयो, हामीलाई जति रमाइलो गर्नुभएको थियो आम दर्शकलाई पनि रमाइलो महसुस पनि भयो होला, हामीलाई जति रुवाउनु भएको थियो आम दर्शक पनि रुनुभयो होला। जीवनको परिमार्जित बाटोमा लाग्नुहोस्, त्यो नै ठुलो कुरा हो। हुन्छ, महत्त्वपूर्ण समय र साथको लागि दिलमायाजी मुरी मुरी धन्यवाद।
हजुर धन्यवाद हजुरलाई पनि यहाँसम्म आउनुभयो। मेरो एउटा जीवनको कथा मलाई एउटा गीत सङ्गीतमा अगाडि बढाउनको लागि मलाई सपोर्टको लागि यहाँसम्म आउनुभयो। टिकापुन दिदीलाई पनि धेरै धेरै धन्यवाद। अघि नै भनेछु पाएसम्म अर्को जन्ममा म दिदीकै कोखबाट जन्म लिन पाऊँ।
धेरै धेरै धन्यवाद। र देश तथा विदेशमा हेर्नुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु। मलाई राम्रो मनले सहयोग गर्नुहुन्छ भने सरले भने जस्तै गर्नुहोला, नर नेगेटिभ हिसाबले मलाई सहयोग नगर्नुहोला, यति भन्न चाहन्छु।
Thank you.